आमा कहाँ जानको र?
हजुर, माइतको।
माइत जान, खाली खुट्टा जानको?
यति।
किन खाली खुट्टा?
के आराम त खोइ।
जुत्ता चप्पल लाउनुहुन्न? यहाँ छ र जुत्ता चप्पल छ।
भो।
के छ? चप्पल छ।
भो लाउनु।
लाउनुहुन्न? हजुर, लाउनुहुन्न?
लाउनु।
ए, आजसम्म चप्पल लाउनु भएको छैन? खुट्टामा काँडोहरू बिज्दैन?
अब वनपास जाने अब।
हजुर, अब माइत जानु भएको रहेछ, बिजी होला नि, खुट्टामा काँडो बिज्दैन?
काँडो थिएन बाटा थियो।
चप्पल लाउनुहुन्छ आमा? यता हेर्नु त।
लाउन्न।
हजुर,
लाउन्न चप्पल त।
लाउनुहुन्न? के सामानहरू रासन पानीहरू लाने आमा?
त्यही भयो हुन्छ।
के लानुहुन्छ ल भन्नु त?
के लाने खोइ, के दिनुहुन्छ?
हजुरले जे भन्नुहुन्छ त्यही
ए,
ल भन्नु त। चामल लाने,
लानुहुन्थ्यो।
दाल लाने, चिनी, चिया खानुहुन्छ कि नै?
खान्छु।
खानुहुन्छ। आमा खाली खुट्टा हिँड्ने रहेछ, चप्पल लाएर हिँडे पनि हुन्थ्यो।
उठेर पठ। ए, हुन्छ, भो।
हजुर, हुन्न।
भो चप्पल त।
नातिलाई कस्तो छ?
नातिलाई सन्चो छैन।
सन्चो छैन, त्यस्तै छ है।
त्यस्तै छ।
अरू के के लाने आमा भन्नु है, तपाईँलाई के के चाहिन्छ घरमा?
चाहिन्छ सबै।
आलु छ कि नै?
छैन।
आलु छैन? आलु लाने?
लानु भयो।
लाने हुन्छ आमा। आमा चाहिँ खासै बोल्न सक्नु भएको छैन, बिरामी हुनुहुन्छ होला। हामी केही दिन अगाडि मात्रै, 2-3 दिन अगाडि मात्रै आमाको घरमा गएका थियौँ। आमाको नाति जो पानी पर्दाखेरि माथि टिनमा, माथि धुरीमा एउटा ढुङ्गा मिलाउन जाँदाखेरि चिप्लिएर त्यहीँ धुरीबाट खसेर अहिले उनी बिस्तारामा थला परेका छन्।
विपद भएछ।
र आज हामी केही सहयोग लिएर, आमाले भन्नुभएको थियो रासन पानीहरू पनि केही छैन, चामल बेसाउनु पर्नेछ भन्ने कुरा गर्नुभएको थियो।
थलो पऱ्यो। छैन। त्यही।
र आज चाहिँ हामी रासन पानीहरू लिएर हामी त्यो परिवारको घरमा जाँदैछौँ। आमा चाहिँ माइत जानुभएको रहेछ, ठ्याक्कै हामीले बाटामा देख्यौँ, हामी पनि जाँदै थियौँ र हामी आज आमाको घरमा केही सहयोग लिएर जाँदैछौँ है आमा। हुन्छ, के के चाहिन्छ मलाई भन्नुहोस् है, नडराइकन भन्नुहोस् के।
केलाई डराउनु?
तेल चाहिन्छ कि नै?
चाहिन्छ।
चाहिन्छ?
चाहिन्छ।
ल हुन्छ आमा, तेल पनि लाने। अनि चाउचाउ बिस्कुट खानुहुन्छ कि नै?
खाइन्छ।
खानुहुन्छ हो। रोटी खानुहुन्छ कि नै?
खाइन्छ।
रोटी आटा लिएर जाने
लानु।
हो? हुन्छ आमा ल।
पैसा छैन, अब के लाने हो, केले लाने हो?
ए, पैसा छैन तपाईँसँग हो? आमा चामल कस्तो लाने?
हजुर।
साह्रो खाले लाने कि जिरा मसिना लाने कि अलि एचएमटी लाने कि कस्तो लाने?
नराम्रो लाने, अलि कोङ्लो।
कोलो लाने। कोलो चामल कस्तो हुन्छ त्यो कोलो चामल राखिदिनु है आमा। खोलो तरेर खाली खुट्टा है।
के गरौँ?
तपाईँले कहिले चप्पल लाउनुहुन्न आमा?
लाइन।
तपाईँलाई किनौँ भन्दा पनि मान्नु भएन
किन्नेन।
है।
किन्नेन। अब जिनिस खान पऱ्यो, खान त्यही हुन्छ मलाई जाँदा चप्पल अब मर्ने बेला के काम लाग्यो?
हजुर, मर्ने बेलामा के काम लाग्यो है आमा? आज तपाईँ कहाँ जानुभएको नि आमा?
माइत गएँ।
माइत जानुभएको थियो
पकाएर खान नसकेर।
पकाएर खान नसकेर।
भदैले खान दिन्छ भनेर गइयो।
हजुर, ए हो र, यहाँ रासन पानी पनि नभएर आमा।
रासन पानी छैन जाँदै।
हजुर,
ए बा, त्यस्तो भएर।
कस्तो अप्ठ्यारो रहेछ यहाँ।
ए बरे, के गरौँ, यस्तो छ।
हजुर
हेर्ने मान्छे कोही छैन, तँलाई खाना छै छैन।
हजुर
गति त भन्ने ओर्ने होइन।
हजुर
भएको यसो घाँस दाउरा साउरा ल्याइदियो भन्नु पऱ्यो, कसैलाई त्यसलाई दिन पऱ्यो।
हजुर हजुर।
त्यसै गरी छ, गरिछु। अब के गर्नु?
आमा जिन्दगीभरि तपाईँले चप्पल लाउनु भएन है आमा?
लगाइएन।
लाउनु भएन है।
लगाइन।
आज अब घरमा रासन पानी केही नभएर माइत गएर बस्नु भएको थियो है आमा?
माइत गएर बसेको आज 3 दिन भयो।
3 दिन भयो।
बेलुकी बिहानै गइगयौँ, बेलुकी साँझ पुगिगयौँ, यही हिँडाइ यही हो परे।
हजुर हजुर
यस्तो भएर माइत गएर अब त्यसो भयो, के गरौँ भनौँ, अब के भनौँ?
हजुर हजुर। नातिलाई त सन्चो नहुने भयो है आमा,
खै के गर्छ के गर्छ खै।
घाउ भएछ है।
घाउ छन्, यहाँ यहाँ छन्, यत्र घाउ छन्, यहाँ तिन यहाँ छिन्, यहाँ छिन्।
हजुर हजुर हजुर। आमा, तपाईँ सासू बुहारी पनि छुट्टा छुट्टै बस्नुहुन्छ र?
हजुर, छुट्टा छुट्टै हो।
भनेपछि तपाईँ एक्लै चाहिँ बस्नुहुन्छ?
म त एक्लै बस्छु, एक्लै बस्छु, कोसित बस्छु।
ए हो र? हजुर
त्यही भएर माइत गएँ अस्ति सन्चो नै पकाउन सकिनँ।
हजुर।
त्यहाँबाट माइत गएँ, भँदैछ माइत पनि आमा छैनन्, भदौहरू छन्, त्यति हो।
ए हजुर आमा,
त्यही भँदैछ यो
त्यही खाना पकाउन नसकेर रासन पानी खासै नभएर तपाईँ माइत जानुभएको थियो?
त्यही भएर गएँ, खर्च नभएर।
हजुर, खर्च नभएर है। हेत्तेरी। यो आमा, यो यस्तो यो लगभग 80 90 92 वर्षको उमेरमा पनि एक्लै बस्दाखेरि कति पीडा हुन्छ होला है आमा?
हुन्छ, के गरौँ भन्नुहुन्छ। ए आफूले नसकेपछि दाउरो खोज्नु पठाउनु तिमीलाई
एउटै घरमा फेरि बुहारी तपाईँको बुहारी अनि नाति त हुनुहुन्छ त, फेरि तपाईँ कता बस्नुहुन्छ त?
छन्, म यतै बस्छु।
यतापट्टि तपाईँ बस्नुहुन्छ? ए
अस्ति यही भएर यहाँ दाउरो चिजाएँ खेतारो हालेर, त्यहाँबाट यतिको रासन दिएर त्यहाँबाट दिएँ। उनलाई पनि कयाएपछि दिन पर्यो भन्नुहुन्छ।
पऱ्यो आमा।
त्यही भएर त्यति दाउरा बनाइछु गराइदिए त्यही भएर माइत गएकी।
यता हजुर ठिक छ आमा, पिर नगर्नु, रासन पानी ल्याउँछौँ है, रासन पानी सबै सामान ल्याउँछौँ। अनि आमा, यहीँ घरको धुरीबाट है तपाईँको छोरा लडेको यहीँबाट हो है?
त्यस्तो भएर हजुर। यहीबाट हो, यहीबाट।
पानी परेको थियो, त्यही ढुङ्गो मिलाउन जाँदाखेरि फसे।
पानी जति बिति जति बिति पानी आयो, त्यसै दिन त्यही पानीमा खसेर ए विपत्ता भयो परे त्यो नाति विपत्ता भयो।
हजुर हजुर हजुर, विपत्ता भयो है आमा।
यहाँ खाल्टो छ, अलिअलि अलिअलि खाल्टो छ, त्यो लोटेको को ठाउँ त्यही हो।
हजुर, यही हो माथि, यहाँ माथिबाट खसेर यहाँ खस्नुभयो है आमा।
खसेर त्यस्तो भयो।
दर्शकवृन्द, उहाँको आमाको नाति यो धुरीमा ढुङ्गा मिलाउनै जाँदाखेरि खसेर अहिले जीवन मृत्युसँग लडिरहनु भएको छ, बिस्तारामा थला पर्नु भएको छ। हामी केही दिन अगाडि मात्रै आएका थियौँ र आज चाहिँ हामी यो परिवारलाई रासन पानीहरू लिएर आएका छौँ। अब उपचार सम्भव भयो भने पक्कै पनि उपचारको लागि पनि हामी पहल गर्नेछौँ। तर यहाँ भन्नुहुन्छ आमाले, अब उपचार त अब हिँड्न नसक्ने, अब हिँड्न चाहिँ सक्दैन, कुर्चीमासम्म बस्न सक्छ कि भनेर भन्नुभएको थियो अरे डक्टरले। र अहिले चाहिँ आमाले भनेअनुसार रासन पानीहरू केही थिएन भन्ने कुरा गर्नुभएको थियो योभन्दा अगाडि आउँदाखेरि। र आज चाहिँ हामी आमालाई रासन पानीहरू लिएर आएका छौँ। आमा, यहाँ आटा पनि छ है आमा? ए आटा छ, आलु पनि छ है। ए आलु आमा है। यता भुजाहरू छ, यसो दिउँसोमा तल तल लाग्छ नि होइन र आमा? तल तल लाग्छ कि नै आमा?
लाग्छ लाग्छ।
हजुर लाग्छ। यता चिनी छ है, दाल छ, चिनी छ, अर्को पनि दाल छ है आमा। अनि यता आटा, अर्को आटा पनि छ है आमा। यता नुनहरू छ आमा है। यता तेलहरू छ है, तेलहरू है आमा।
ल मस्तै होला गरे।
अब यति भए कतिलाई पुग्छ आमा? मस्तैला होला हो। यो चिउरा पनि छ है आमा हजुरलाई है, हुन्छ।
ल ल हुन्छ।
यता चिया खानुहुन्छ होइन, यता प्याज पनि छ है आमा, प्याजहरू छ, बिस्कुटहरू छ, चियापत्ती छ, मसलाहरू छ है आमा है।
ल
हामी आउँदा कतिको खुसी लाग्यो आमा?
खुसी लाग्यो अरे।
हजुर
आउनु जाति भयो, राम्रो गर्नु।
हजुर, आउँछन् यिनीहरू, भिडियो खिचेर गए, मलाई सहयोग गर्ने हुन् कि नै भन्ने लाग्थ्यो होला अन्त। के सोच्नु भएको थियो नि आमा?
केही सोचेको थिएन, आउनु अघि भन्दै हेर्दै आउनु अघि भन्दै सोध्दै गर्थेँ म।
आउनु अघि भन्दै हेर्दै सोध्दै गर्नुहुन्थ्यो हो। यता 3 बोरा चामल छ आमा, दाल छ, चिनी छ होइन, चियापत्तीहरू छ, तेल छ, आटाहरू छ, आलु, सबै सामानहरू छ है, प्याजहरूदेखि लिएर नुन तेल सबै छ है आमा।
ल
तपाईँले चप्पल लाउनुहोस् आमा भन्दा मान्नु भएन।
भयो, लाइन त्यत्रो डुङ्गो लिएर आउनु भयो, लाउन उहिले नै नलाइदिए।
हजुर लाउनुहुन्न।
उहिले नै लाउनु भएन है आमा?
लाइन।
आमाको नाति भित्र हुनुहुन्छ, उहाँ चाहिँ भित्र बिस्तारामा सुतिरहनु भएको छ। उहाँलाई चाहिँ अस्ति अलिकति यसो बाहिर निकाल्दाखेरि अलिकति शरीर दुखो भन्ने कुराहरू गर्नुभयो र अहिले चाहिँ हामीले बाहिर निकालेका छैनौँ, रासन पानीहरू लिएर आएका थियौँ। अब हामी आउने कि नै?
आउने कहिले?
कहिले आउने अब?
अब आज जानुहुन्छ र भोलि पर्सि, भोलि पर्सि।
हजुर,
साता आउँदै गर्नु होला।
साता एकमा आउँदै गर्ने। दर्शकवृन्द, आज चाहिँ आमा अलिकति बिसन्चो पनि हुनुभएको रहेछ, अब चिसोले गर्दा होला सायद। हजुर हजुर, बिसन्चो हुनुहुन्छ आमा, अलिकति चिसोले गर्दा पनि होला।
बिसन्चो छु।
हामी आमासँग धेरै कुराकानी गर्ने मन हुँदाहुँदै पनि आमा अलिकति अस्वस्थ भएको कारणले चाहिँ धेरै कुराहरू गर्न चाहेनौँ। आमा, तपाईँलाई यो सहयोग होइन, उपेन्द्र सापकोटा, मुसिकोट नगरपालिका 7 वामी, उहाँ चाहिँ अहिले हाल परदेशी हुनुहुन्छ।
हजुर।
उहाँले सहयोग पठाउनु भएको थियो आमा। मलाई चाहिँ नामहरू केही भन्नु पर्दैन, जस्ट उहाँहरूलाई सहयोग गरिदिनु होला भन्नुभएको थियो है।
ए।
त्यसै गरी राम कुँवर हाल इन्डिया मुम्बईमा हुनुहुँदो रहेछ, उहाँले चाहिँ 3200 सहयोग पठाउनु भएको थियो आमा। त्यसै गरी नाम नभन्नु होला भन्दै 1000 सहयोग पठाउनु भएको थियो हजुरलाई है आमा। आज उहाँहरूले गरेको सहयोगबाट हजुरलाई रासन पानीहरू लिएर आएका छौँ। के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई भन्नु त?
के भन्नु, गर्नु सहयोग गर्नु राम्रो हो, सहयोग गर्नु राम्रो
हजुर हजुर,
हो।
खुसी हुनुहुन्छ आमा?
खुसी भन्छ।
अब हामी आउने कि नै?
आउने कहिले?
कहिले आउने अब?
अब आज जानुहुन्छ र भोलि पर्सि, भोलि पर्सि।
हजुर,
साता आउँदै गर्नु होला।
साता एकमा आउँदै गर्ने। दर्शकवृन्द, आज चाहिँ आमा अलिकति बिसन्चो पनि हुनुभएको रहेछ, अब चिसोले गर्दा होला सायद। हजुर हजुर, बिसन्चो हुनुहुन्छ आमा, अलिकति चिसोले गर्दा पनि होला।
बिसन्चो छु।
हामी आमासँग धेरै कुराकानी गर्ने मन हुँदाहुँदै पनि आमा अलिकति अस्वस्थ भएको कारणले चाहिँ धेरै कुराहरू गर्न चाहेनौँ। तपाईँको छोरा अहिले नयाँ दर्शकहरू हुनुहुन्छ होइन, खास के भयो नि तपाईँको छोरालाई?
हजुर। मेरो छोरालाई के हुने अब, त्यही लोटेर कम्मर भाँचिएर अब यस्तै भइयो।
हजुर हजुर,
अब कम्मरबाट उँधो
शरीरै चल्दैन है तलको भाग।
चल्दैन चल्दैन, अब के गरौँ?
हजुर
अब अरू त उपाय आए उपाय केही नलाएर तपाईँले रासन पानी ल्याइदिनु छ।
हजुर
अब अरू केही उपाय लाग्ला र? हजुर, अब सन्चो हुने कुरो भएन।
हजुर,
सन्चो हुने त अब ठिकै थियो, सन्चो लाग्ने भएन, अब के गरौँ, त्यस्तै भयो।
ठिकै छ, अब पिर नगर्नु, आफ्नो भाग्यमा जे थियो त्यही हुने रहेछ होइन। त्यस दिनमा त्यो धुरीमा नगइदिएको भए यस्तो हुने थिएन होइन।
हजुर। थिएन तर अब के गरौँ हजुर, अब हजुर हजुर, अब के गरौँ, यस्तै भयो।
ग्रहले डोराएर लगेछ है। हजुर, हुन्छ। आज चाहिँ हामीले रासन पानीहरू लिएर आएका छौँ होइन।
हजुर हजुर हजुर।
सहयोग गर्ने सबैलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहौँ, राम्रो होस्, तपाईँलाई जय जय होस्।
हजुर हजुर,
हेर्नुहोस्, अरू त अब मैले के भनौँ, तपाईँलाई राम्रो होस्, त्यही चाहन्छु मैले त।
हुन्छ आमा,